हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी एप्लिकेसन अफ सर्कुलर मोसनबाट आज कोनिकल पेन्डुलम पढ्न गइरहेको छौँ हेर। अथवा यसलाई हामी होरिजेन्टल सर्कुलर मोसन पनि भन्न सक्छौँ। र योभन्दा अगाडि हामीले जस्तै भर्टिकल सर्कुलर मोसन, त्यसपछि bending of cyclist, banking of track, यी सब एप्लिकेसनहरू गरिसकेका छौँ हेर। र म भ्युअर्सलाई स्ट्रङली के रिकमेन्ड गर्छु भने कि यो पार्ट हेर्नुभन्दा अगाडि यसको अगाडि अगाडिवाला पार्ट्सहरू पनि हेरेर आउनुपर्छ हेर। फेरि यो लेक्चर फेरि युजलेस हुन्छ हेर। ठिक छ है, अब हामी सुरु गरौँ। केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। अब फर्स्टमा यहाँ हेर कि होरिजेन्टल सर्कुलर मोसन जुन हाम्रो कोनिकल पेन्डुलम छ, यो मोसन हामी कुन पढ्न गइरहेको छौँ भने युनिफर्मवाला हेर। जबकि योभन्दा अगाडिको लेक्चरमा कुरा भएको थियो कि भर्टिकल सर्कुलर मोसन त युनिफर्म हुनै सक्दैन हेर, तर होरिजेन्टल सर्कुलर मोसन युनिफर्म हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामी यहाँ के पढिरहेको छौँ भन युनिफर्मवाला हेर। के भनिदेऊ, यो युनिफर्मवाला हो है, यहाँ लेखिराखौँ, यो युनिफर्मवाला हो। के भन, युनिफर्मवाला पढिरहेको छौँ है हामी। ल बुझिहाल्छौँ हेर। अब यसलाई हामीले प्र्याक्टिकली पनि पहिला बुझौँ है त। जस्तै यसमा तिमी के गर्छौ भने ध्यान देऊ कि सपोज एउटा कुनै ढुङ्गा अथवा आइरनको बब भन, जेसुकै होस् हेर, सानो पोइन्ट मास जस्तो यस्तो खालको सपोज तिमी स्टोन लिऊ हेर, ठिक छ है। र सपोज मैले स्टोन यसलाई माने, सपोज है तिमीले स्टोन लिनु साँच्चीकै स्फेरिकल सेप लगभग लगभग, अनि यहाँ तिमी डोरी बाँध यसरी हेर, अनि के गर भने यो छोडेर अब यसरी घुमाइदियो हेर, ठिक छ है। हात ध्यान देऊ है, घुमाइसकेपछि हात फिक्स राख्ने हेर। अब मोसन दिनु त अलिकति धक्का दिनु परिहाल्यो, अनि जब घुम्न थाल्छ हातलाई फिक्स राखेर अब नचलाऊ यो, अब रिजिड सपोर्ट नचलाऊ हेर, अब तल घुम्छ अरे मजाले सर्कल बन्छ, यसलाई तिमी भन्छौ कोनिकल पेन्डुलम हेर। स्याम्पल हेर यहाँ, सपोज यो मेरो रिजिड सपोर्ट हो, यो हाम्रो स्ट्रिङ हो र यो मार्कर तिम्रो बब हो भने यस्तो भन्नु खोजेर है कि यसरी के हेर, यसरी सर्कल हेर, यसलाई भन्छौ तिमी के भन्छ कोनिकल पेन्डुलम हेर। अब तिमीले इमेजिन गर नि यो त कोन बनिरहेको छ अरे, वान रिभोल्युसन त ट्याक्कै कोन बनाएर है, यसलाई त्यही भएर हामीले कोनिकल पेन्डुलम भनिरहेको छौँ हेर। अब पेन्डुलम किन भन्यो भने यसको मोसन रिपिटेड छ मजाले, पेरियोडिक छ हेर। अर्थात् यसको हामी अब के निकाल्छौँ भन टाइम पिरियड निकाल्छौँ। के भन टाइम पिरियड हेर। अब टाइम पिरियडको फर्मुला लेखिहाल्छौँ फर्स्टमै कि टाइम पिरियड भनेको के भन्छ भने 2 पाई रुट एल बाई जी हेर। के को लागि? सिम्पल पेन्डुलमको लागि चाहिँ। अब कोनिकलको लागि के हुन्छ भने यहाँ कस थिटा एक्स्ट्रा आउँछ हेर, ठिक छ। अब यो कसरी आयो किन आयो हामी यहाँ डायग्राम सहित बुझ्छौँ हेर, ठिक छ। ल हेर हेर, अब फर्स्टमा तिमी के बनाउँछौ भने अब एकैछिन तोर तोरै सेकिन्छ है, किनभने यता हेर्दा म बाङ्गो टिङ्गो देख्छु र फेरि सिधा सिधा गर्नुपर्छ। ल यहाँ हेर्दै भएर फर्स्टमा बनाउन रिजिड सपोर्ट हेर, यो हाम्रो रिजिड सपोर्ट हो सपोज, ठिक छ है। ल यसलाई रिजिड बनाउनु त, ल यो रिजिड सपोर्ट भयो, एउटा यसरी रिजिड सपोर्ट लिने हेर, ठिक छ। अनि यहाँ सपोज कतै यताबाट हामी के गरौँ भने अब स्ट्रिङलाई ह्याङ गरौँ हेर। अब सपोज ओरिजिनल्ली हाम्रो स्ट्रिङ यस्तो छ अरे र हाम्रो मास यहाँ छ अरे, यो जुन तिमीले स्फेरिकल बल भनेको थियौ यो यहाँ यसरी छ अरे, ठिक छ है। अब यसलाई हामी सपोज अहिले पोइन्ट पी मानौँ र यसको वेट अब के हुन्छ भने एमजी हेर। अब मास हामी यसको के मानिदिउँ भने एम मानौँ, त्यसो भए यसको मास के छ भने एम छ अरे, ठिक छ। अब यसलाई म के गर्छु भने मोसनमा लिएर आउँछु हेर, सर्कुलर मोसनमा। अब जब यो त इनिसियल फेज हो र, अब यसलाई तिमीले मोसनमा ल्याउँदाखेरि होरिजेन्टल सर्कुलर मोसनमा ल्याउँछौ भने यो अलिकति माथि गएर घुम्छ र। अब एकैछिन म बुझाउँछु है, रुक एकछिन, पहिला यहाँ सर्कल बनाउँ है एउटा, ल ध्यान दिएर हेर्दै एकैछिन। जस्तै यहाँ सर्कल बनाउँ हामी अब, ल यो सपोज सर्कल हो र, ठिक छ है। यो सपोज हाम्रो सर्कल हो सपोज गर है। ल यसलाई तिमी के सपोज गर भने this is circle, ठिक छ है। ल यो हाम्रो सर्कुलर पाथ छ र, र यसमा यो मुभ गरिरहेको छ, के गरिरहेको छ भने मुभ गरिरहेको छ, ठिक छ है। ल बुझिहाल्छौ। ल हेर, यो हाम्रो के छ भन, यो हाम्रो स्ट्रिङ हो, हो यो चाहिँ हाम्रो स्ट्रिङ भयो र है, बुझिहाल्छ, ठिक छ है। यो हाम्रो स्ट्रिङ भयो, मजाले यहाँसम्म हेर है, र यो हाम्रो के भन सर्कुलर पाथ हेर, ठिक छ। अब मलाई भर्खर भनिएर कि योभन्दा अलिक माथि सर्कलमा आउँछ यसले, अलि एकैछिनमा बुझ्छौ रुका। अनि अब यो जुन सर्कल पाथमा मुभ गरिरहेको छ, अब क्लकवाइज एन्टी क्लकवाइज तिम्रो रोटेसनमा भर पर्छ, तिमी कसरी गर्छौ हेर। अब सपोज बब एक्चुअली यो पोजिसनमा छ अरे यहाँनिर, ठिक छ, घुम्दैछ, एकछिनपछि यहाँ पनि आउँछ हेर, अनि एकछिनपछि यहीँ पनि आउँछ हेर, अनि एकछिनपछि यहाँ आउँछ हेर। अब तिमीहरूलाई सर यो चाहिँ के पोजिसन देखाएको, यो घुम्नुभन्दा अगाडि यस्तो थियो हेर, ठिक छ, ध्यान देऊ है। सपोज ध्यान देऊ त, यो स्ट्रिङ यहाँ छ हेर है, यहाँ चट्ट यो तिम्रो सपोर्ट भयो, यो स्ट्रिङ भयो, यहाँ बब छ हेर, यो कालो खालको बब भन्दा न यो सर्कलमा त यस्तो हुन्छ अरे। अब ध्यान देऊ त ल, यो सर्कलमा त यसरी घुम्छ र अब, र यसरी घुम्नु भनेको यो वाला भन्दा त अघि माथि पर्छ हेर।
अर्थात् यसबाट तिमीले के बुझ्छौ भने यो पोइन्टलाई ओ मानिदियो भने जुन यो ओपी छ यो जुन स्ट्रिङको टोटल लेन्थ हो र अथवा यो बडीको सेन्टरसम्म यसलाई इफेक्टिभ लेन्थ पनि मान्न मिल्छ मजाले। यो जुन ओपी छ यो ओपी र यसलाई सपोज ओबी मानौँ ल म, ओबी अब सेम हुन्छ र, बुझ्छौ है? ओपी र ओबी सेम हुन्छ र, बुझिन्छ? किनभने डोरी हाम्रो इनएक्सटेन्सिबल छ र, स्ट्रेच हुँदैन, ठिक छ? अर्थात् यता पनि जोड्न सक्छौ तिमी अब कि यता तिमीले जोड्छौ भने के हुन्छ भने यसलाई हामीले लगभग ए मान्न मिल्छ र, यो ओए पनि ओपी नै हुन्छ र, र ओबी पनि ओपी नै हुन्छ र, बुझ्छौ है? कि यो बराबर के हुन्छ भने यो हुन्छ र, र यो टोटल पनि हेर, र यसलाई हामी अहिले के मानौँ भने यल लिएर यो तिम्रो सिस्टमको इफेक्टिभ लेन्थ के हुन्छ भने यल लिएर, ठिक छ? यता पनि त यल हो र, र इनिसियल्ली हाम्रो ओपी यल थियो है, ध्यान देऊ। यो ओपी भनेको के हो रे? मोसनमा आउनुभन्दा अगाडि भन्न खोजेर, तर मोसनमा आइसकेपछि त अलिकति माथि प्लेनमा आउँछ अरे यो, बुझ्छौ है किन? भेरी गुड हेर, यो मैले देखाउनुको आवश्यकता छ, रुक एकछिन। अब यसपछि हामी के गरौँ भन, यो जुन सर्कल छ यो सर्कलको सपोज सेन्टर कतै यता छ, यो चाहिँ अब सर्कलको सेन्टर हेर, ठिक छ? अब तिमीले यहाँबाट यो जोड्यौ भने यो हाम्रो के हुन्छ भने हाम्रो रेडियस हुन्छ र, के हुन्छ भन्थ्यौ? रेडियस हुन्छ र, ठिक छ? अब रेडियस हो, यता पनि जोड्दै भयो मजाले, ल र चट्ट हाम्रो के भयो यो रेडियस भयो र, बुझ्छ है? र यो हाम्रो के भन सर्कलको सेन्टर हेर, ठिक छ नि हैन? ल यहाँसम्म बुझिहाल्छौ। अब यसलाई म सी नाम दिउँला र, सी नाम दिउँला, ठिक छ? ल यो हाम्रो के भयो भने डायग्राम भयो र। अब हामी के गरौँ भने यो बबको मास त हाम्रो एम थियो भनेपछि अब यसलाई थोरै भेक्टरहरू हेरौँ है त, कि यो मास एम छ भने यसको तल के जान्छ मतलब भर्टिकल्ली एमजी जान्छ र। यो हाम्रो के हो भने वेट हो, यो के हो भने वेट। एकपट्टि कुनै देखाऊ है, म एपट्टि देखाइरहेको छु। अब तिमीलाई मैले पहिलाकै लेक्चरहरूमा भनिसकेको छ, थोरै ध्यान देऊ त ल, कि कुनै रिजिड सपोर्टमा तिमीले के मासलाई स्ट्रिङमा ह्याङ गर्छौ भने त्यो स्ट्रिङमा अब के हुन्छ भने स्ट्रेचिङ फोर्स लाग्छ र। ध्यान देऊ है, स्ट्रेच गरेपछि अपोजिट डिरेक्सनमा फोर्स आइहाल्छ र, तन्क्यावाला फोर्स, यसलाई हामी के भन्थ्यौँ भने टेन्सन भन्थ्यौँ हेर। भनेपछि यहाँ त्यसो भए के छ अब टेन्सन पनि छ र, ध्यान देऊ है। अब हामी यहाँ टेन्सन देखाउन गइरहेको छौँ। अब टेन्सन देखाउन फेरि तिमीले थोरै यहाँनिर ध्यान दिनुपर्छ र, प्रिकसन चाहिन्छ र, कि टेन्सन तिमीले यसरी देखाउनुपर्छ कि यो एमजी त टेन्सनले ब्यालेन्स गर्न सक्नुपर्छ र, टेन्सन मतलब टेन्सनको कुनै कम्पोनेन्टले, बुझिहाल्छु, रुक एकछिन। र अर्को पनि मैले यसमा रुल सिकाएको थिएँ पहिला नै अगाडिको लेक्चरमा नै हेर, कि टेन्सन जहिले पनि एलोङ the string लाग्छ र, स्ट्रेचिङ फोर्स भन्दा अपोजिटमा र एलोङ the के भन स्ट्रिङ। भनेपछि हाम्रो टेन्सन के हुन्छ भने यो डिरेक्सन एओ डिरेक्सनमा टेन्सन लाग्छ र। अब ध्यान देऊ, सपोज मैले टेन्सन लगभग यत्रो बनाएर यो एरोले टेन्सन देखाउँछ र, यता पनि त्यही हो है, यता पनि त त्यही हो र मिनिङ, ठिक छ? अब एकैचोटि एमा भएपछि एकछिनपछि बीमा जाने हो र, एकैचोटि ए र बी दुईटा पोजिसनमा हुँदैन, बुझिहालिन्छ र। अब यो जुन टेन्सन टी छ, ध्यान दिएर सुन है, अब यसलाई हामी के गर्छौँ भन्दा पहिला रिजल्भ गरौँ र, किन यो त इन्क्लाइन्ड कन्डिसनमा छ र, ठिक छ? अब त्योभन्दा अगाडि फर्स्टमा के बुझौँ भने यो जुन भर्टिकल लाइन ओपी छ अथवा ओसी छ योसँग हाम्रो स्ट्रिङले सपोज थिटा डिग्री बनाएको थियो भने ध्यान दिएर हेर्दौ। अब यो टीलाई मैले रिजल्भ गर्न चाहेँ भने कस्तो हुन्छ भन्दा ल, एउटा कम्पोनेन्ट यस्तो सिधा आउँछ अरे भर्टिकली अप, र अर्को कम्पोनेन्ट यस्तो आउँछ अरे यो डिरेक्सनमा, ठिक छ है? यो कसरी भन्नु पर्यो भने लगभग तिम्रो रेक्ट्याङ्गल हुनुपर्छ है, ध्यान देऊ। यो तिमीले जोड्छौ भने लगभग के हुनुपर्छ भन, यो लगभग लगभग रेक्ट्याङ्गल हुनुपर्छ है। यसरी तिमीले यसलाई रिजल्भ गर्नुपर्छ, ठिक छ? अब तिमीले राम्ररी हेर्छौ भने ध्यान देऊ त, यो रातो र यो हरियो एरो लगभग इक्वल हुनुपर्छ। किन भन यदि यो बराबर नभए त डोरी चुडिन्थ्यो र, फेरि एमजी धेरै पावरफुल भए डोरी चुडिन्छ, बुझिहाल्छौ है। यो ब्यालेन्समा छ यो सिस्टम अथवा इक्विलिब्रियममा छको मतलब के हो भने यो फोर्स एक्सन रियाक्सन बराबर हुन्छ र, यहाँनिर यो एक्सन हो, माथिको रियाक्सन हो र। अब यहाँ जुन थिटा छ यो थिटा छ भने यो पनि त थिटा हुन्छ र, किन हुन्छ भने अल्टरनेट एङ्गल, ध्यान देऊ त ल, यो त यस्तो भयो रे, यो त यस्तो खालको छ अरे होइन र, हेर कि यो एङ्गल लगभग थिटा छ भने यो पनि त थिटा हुन्छ र, अल्टरनेट एङ्गल भयो र। त्यही भएर अब यो के हुन्छ भने तिम्रो थिटावाला कम्पोनेन्ट के हुन्छ, कस हुन्छ र। कस भनेको थिटापट्टि बस, कस भनेको बेसपट्टि बस भनेर मैले नारा सिकाएको थिएँ। अब यो के हुन्छ त्यसो भने टी कस थिटा हुन्छ र। अब यो वाला एरो के हुन्छ भने यताको यो हुन्छ तिम्रो टी साइन थिटा र, के भन टी साइन थिटा। अब ध्यान देऊ कि यसमा टी कस थिटाको काम के छ भने एमजी ब्यालेन्स गर्छ र यसले, न्युटनको थर्ड ल जस्तो एक्सन रियाक्सन ब्यालेन्स हुनु परिहाल्छ र। अब तिमी यो बुझ अब कि टी साइन थिटाले चाहिँ के गर्ला, ध्यान देऊ त ल कि यो त के हो भने सर्कुलर मोसन हो र।
अब सर्कुलर मोसनको लागि सेन्ट्रिपिटल फोर्स चाहिन्छै चाहिन्छ, त्यो पनि सेन्टरपट्टि नै चाहिन्छ। किन चाहिन्छ मैले अगाडिको लेक्चरमा भनिसकेको छु र। अर्थात् टी साइन थिटाले त्यसो भए के देला भन, यो तिम्रो के दिन्छ भन, सेन्ट्रिपिटल फोर्स दिन्छ, जसले तिम्रो सर्कुलर मोसन यहाँ सम्भव छ र। बुझ्छौ है? भनेपछि यहाँनिर टी साइन थिटाले के दिन छ त? सेन्ट्रिपिटल फोर्स दिन्छ। के दिन्छ भन? सेन्ट्रिपिटल फोर्स दिन्छ। ठिक छ? यसरी हामीले डायग्राम बुझ्न सक्छौँ हेर, बुझिन्छ है? अब हामी थोरै क्यालकुलेसन गरौँ हेर, तर त्योभन्दा अगाडि तिमी थोरै ल्याङ्ग्वेजहरू लेख्न सक्छौ हेर। अब ल्याङ्ग्वेजको लेख्ने तिम्रो फर्स्ट रुल के हुन्छ भने नि, यहाँ जति पनि सिम्बोल लेख्यौ सबैको मिनिङ लेख्थ्यौ हेर, ल्याङ्ग्वेज बनिहाल्छ आफै। अब let us consider bob of mass m होइन is initially at the position P होइन, which is hanged on a fixed support, अनि त्यसपछि by string of length L measure from O, अथवा effective length of the system be L भने पनि भयो। अब यसपछि हामीले के गर्यौँ भन, यो सिस्टमलाई मोसनमा ल्यायौँ, होरिजेन्टल युनिफर्म मोसनमा ल्यायौँ, त्यो पनि सर्कुलरवाला, त्यो भन्ने। अनि एकचोटि पोजिसन एमा छ, अर्कोचोटि पोजिसन बीमा छ, यसरी घुमिरहेछ भन्ने यो कुरा भइहाल्छ। अनि अर्को कुरा के अरे भन, जुन स्ट्रिङमा यसरी के भन्छ, along the string toward the support तिम्रो के लाग्यो, टेन्सन लाग्यो भन्ने। And let us resolve the tension into two rectangular components. अब एउटा कम्पोनेन्ट के हुन्छ भन, टी साइन थिटा र अर्को कम्पोनेन्ट तिम्रो भन टी कस थिटा र दुइटै कम्पोनेन्ट भनिदेऊ। र यो गर्दाखेरि तिमीले यो पनि डिफाइन गर्नुपर्छ कि let the angle made by this string with vertical line be theta आएर यो पनि लेखिदिनु पर्यो। अनि यो र यो सेम हुन्छ पनि बुझिहालिन्छ र यो लेख्छौ हेर मजाले। अनि अब तिमी के लेख्छौ भन कि T sine theta is responsible for providing के भन्छ त सेन्ट्रिपिटल फोर्स, अनि T cos theta is responsible for balancing के भन्छ त वेट हेर, so that the system is in equilibrium भन्छौ हेर। बुझिन्छ है? ल भेरी गुड। अब हामी के को लागि काम गर्छौँ भन, यसको डेरिभेसनतिर जाउँ हेर। ठिक छ? म डाइरेक्ट के लेख्छु भन कि टी साइन थिटाले के गर्छ, सेन्ट्रिपिटल फोर्स दिन्छ, टी कस थिटाले के दिन्छ भन त तिम्रो एमजी ब्यालेन्स गर्छ हेर, अथवा एमजीको तिम्रो काउन्टर पार्ट हो यो, बुझिहाल्छौ हो। हामी यहाँबाट सुरु गर्छौँ, ल्याङ्ग्वेज तिमीले सक्छौ हेर है। ल सुरु गरिदिइहाल्यौँ त्यसो भए। यो हाम्रो फाइनल रिजल्ट हो हेर। ठिक छ? ल हाम्रो एम हो भन्न खोजे हाम्रो टार्गेट हेर, बुझिहाल्छौ है। ल अब फर्स्टमा हेर्दै गयो कि we know के भन्छ ल कि T sine theta provides centripetal force. के भन्छ ल टी साइन थिटा भने के हुन्छ भन्छ ल सेन्ट्रिपिटल फोर्स हो। ल और हेर्दै अब यहाँ टी साइन थिटा जस्ता तस्तै छ। अब सेन्ट्रिपिटल फोर्स भनेको के हुन्छ भने MV square by R. अब कुरो भएको थियो र यो रेडियस are हो। अब हाम्रो भी भनेको के हो र यो कुन भेलोसिटीले यहाँ रिभल्भ गरिरहेछ वरिपरि, सेन्टरको वरिपरि, यसलाई हामी अहिले भी मान्न सक्छौँ हेर। र मैले भनेको छु यो युनिफर्म छ, अर्थात् हाम्रो यो भी के हो भने त म्याग्निच्युड सेम नै हुन्छ, जहिले पनि चेन्ज भइरहेको छैन यो कन्डिसनमा, तर डिरेक्सन त चेन्ज भइहाल्छ। भनेपछि हाम्रो स्पिड अब के हुन्छ भने भी। अब यहाँ हामी के लेख्छौँ भने MV square by are लेख्छौँ हेर। ठिक छ? यसलाई वान माने हुन्छ। अब त्यस्तै के पनि छ भने त ल टी कस थिटाले एमजी ब्यालेन्स गर्नु पर्यो। अल्सो अब के हुन्छ भने त ल टी कस थिटा के हुन्छ भन्दै एमजी ब्यालेन्स गर्छ हेर। ठिक छ? अब तिमीले रेसियो लिन सक्छौ हेर। ठिक छ? रेसियो लिइदियो हेर। अब टेकिङ रेसियो, ल टेकिङ रेसियो गर्छौ भने के हुन्छ भने त ल कि T sine theta by T cos theta हेर। यो गर्दा के आउँछ भने त यहाँ हेर के हुन्छ यहाँ MV square by are हेर। होल अपन के छ भन्दा यहाँ एमजी छ हेर। ठिक छ? अब एमएम त काटिरहेछ हेर, यो टिटी पनि काटिरहेछ हेर। अब यसबाट के आउने भयो त ल ट्यान थिटा यता आउने भयो, उता के भयो त ल यो त भी स्क्वायर बाई आरजी हुन्छ हेर। याद गरौँ वो दिन कि हामीले यो धेरैचोटि निकालिसकेको छ हेर। कहाँ कहाँ भन त ल tan theta is equal V square by RG हाम्रो ब्याङ्किङ अफ the ट्र्याकमा पनि थियो हेर। Tan theta is equal V square by RG हाम्रो के थियो, बेन्डिङ अफ साइक्लिस्टमा पनि थियो हेर। अब यो यहाँ पनि छ हेर, कमन रिजल्ट हो। ठिक छ? तर हामीलाई यहाँ रोक्नु छैन, हामीलाई चाहिएको छ टाइम पिरियड हेर। के भन टाइम पिरियड। अब ध्यान दियो यो ट्रायङ्गल तिमी ओसिएमा हेर त ल, ध्यान दियो, यहाँ लेखिदिन्छु म कि इन ट्रायङ्गल ओसिए, ध्यान दियो, ध्यान दियो, ओसिएमा यो त 90 हो रे, यो त 90 हो र। ठिक छ? अब यहाँनिर तिम्रो ट्यान थिटाको भ्यालु के हुन्छ त ध्यान दियो, ट्यान थिटा भने के हुन्छ भने पी बाई बी, पी भने यो हुन्छ ठ्याक्कै आर हेर, अनि बेस के छ यहाँ हेर, बेस त ओसी हो र, बेस के हो भने ओसी हो र, र ओसी भने लेन्थ होइन र, ओपी चाहिँ लेन्थ हो। ध्यान देऊ, ओसी भने स्ट्रिङको कम्प्लिट लेन्थ हो र होइन र, ओपी पो सिँगै स्ट्रिङ हो त। भनेपछि अब ओसी पनि मैले निकाल्नुपर्छ र, तर तिमीलाई यो थाहा छ कि ओए चाहिँ एल हो र, भनेपछि ओए भने एल हुन्छ भने ओसी भनेको के हुन्छ भन? यल कस थिटा। किन भन त? यहाँ हेरिदियो कि कस थिटा भनेको के हुन्छ भन त? Base by hypotenuse. अब यहाँ बेस के छ भन? ओसी छ हेर। हाइपोटेन्युस हाम्रो के छ भन? यल हेर, यल। अर तिम्रो अब के आउँछ भन? ओसी भनेको के आउँछ भन त? यल कस थिटा हेर। के भन्थ्यौ? यल कस थिटा। भनेपछि हामीले के लेख्नु छ त? अर अब ट्यान थिटा भनेको के हुँदो रहेछ त? R by L cos theta हेर। बुझ्छ है? यो हाम्रो के को भ्यालु हो त? ट्यान थिटाको भ्यालु हो र। यहाँ त्यसो तिमीले त्यो हाल्न सक्छौ, बुझिन्छ है? ल मजाले बुझिन्छ र। अर अब ट्यान थिटा भनेको के हुन्छ भने यल बाई के भन्छ भने R by L cos theta र। के भन? Are by L cos theta, ठिक छ। अब यता के छ भन्देऊ त? ल भी स्क्वायर बाई के छ भने आरजी छ र। के भन्देऊ? भी स्क्वायर बाई आरजी छ र, ठिक छ है। अब थोरै यहाँ गर्छु र म, ध्यान दिएर हेर्देऊ। अब यो अलिअलि मेट्दा भइहाल्छ, बुझिन्छ है? ल अब ध्यान देऊ है त। अर म भीलाई एक्लै पार्दैछु हेर। यो गर्दाखेरि के आउँछ त? ल अब यता लगेर मल्टिप्लाई गरेर के हुन्छ? Are square जी। के आउँछ भने are square जी हेर, ठिक छ। अनि यहाँ के छ त? यल कस थिटा र यल कस थिटा, ठिक छ। अब उता के छ त? ल भी स्क्वायर छ र। के छ भने भी स्क्वायर छ र, ठिक छ है। ल अब ध्यान देऊ त, हामीलाई यो पनि थाहा छ र कि भी भने के हुन्छ त? भी भने के हुन्छ भने आर ओमेगा, यो थाहा छ र कि लिनियर भेलोसिटी भने के हुन्छ? रेडियस टाइम्स एङ्गुलर भेलोसिटी थाहा छ र। अब म यहाँ ओमेगा निकाल्न खोज्दैछु र। किन भन त? ल किनभने ओमेगा भने के हुन्छ भन त? ल याद छ है, 2 पाई बाई टाइम पिरियड हुन्छ र। अनि यहाँबाट टाइम आउँछ नि त, त्यही भएर म भेलोसिटीबाट ओमेगा निकाल्छु, ओमेगाबाट टाइम निकाल्छु र, बुझ्छौ है? मजाले बुझिन्छ र। अब हामी के गर्ने यसलाई? अर अब के हुन्छ भने are square G by के छ भन त? ल यल कस थिटा। अब भी स्क्वायर भने के हुन्छ भन्देऊ त? ल आर स्क्वायर ओमेगा स्क्वायर र। किन भन? भी भनेको आर ओमेगा हो, भनेपछि भी स्क्वायर भनेको के हुन्छ भने आर स्क्वायर ओमेगा स्क्वायर। अब तिमीले यो काट्न सक्छौ र सबै, ठिक छ। अब के आयो भन त? ल अर अब तिम्रो ओमेगा भनेको के आयो भने रुट के आयो भने त? ल जी बाई यल कस थिटा आयो। के आयो भने जी बाई यल कस थिटा आउँछ, ठिक छ। अब हामीलाई के थाहा छ भने त? ल कि ओमेगा भनेको के हो? 2 पाई बाई टी हो र। अब यसको मिनिङ के हो, कहाँबाट आयो, मैले पुरै नै अगाडिको इन्ट्रोडक्सन लेक्चरमा गरिसकेको छु, तिमीले अगाडिको भिडियो हेरेर मात्रै यहाँ आउनु हेर, फेरि बुझिन्न है। त्यही भएर मैले भने आएर कि ओमेगा किन 2 पाई बाई टी हो, हामीले कुरा गरिसकेका छौँ र। यहाँ टी भनेको के हो? टाइम पिरियड हो र, कि एक चक्कर लगाउन कति टाइम लाग्ला त्यो भन्न खोज्या हो र, बुझिन्छ है? ल भेरी गुड। अब यहाँ हाम्रो के छ भने रुट अन्डर के छ भने त? ल G by L cos theta as it is छ र, ठिक छ यहाँसम्म? Very good. अब हामीलाई चाहियो टी हो र, भनेपछि 2 पाईलाई यहीँ राख। अब यसलाई त लिएर आऊ, माथि के आउँछ अब? यल कस थिटा आउँछ र, यो माथि आउने भयो, यो तल आउँछ अब जी र। अनि यहाँ के छ भने तिम्रो टाइम पिरियड छ अरे, बुझ्छौ है? यो 2 पाई यहाँको हो है, फेरि यो अर्डर होइन नि फेरि, ल बुझिहाल्छौ अरे। अब यसमा हाम्रो के आयो भने त? ल टाइम पिरियड भनेको 2 pi root L cos theta by G र। हाम्रो एक्सप्रेसन हाम्रो यहाँ निकाल्नु थियो र, कि हामीले प्लान त यही गरेको थियो अघि, याद आयो है? ल यो भएर झ्याप्पै बुझ्छ। अब यदि यहाँ थिटा एकदम नेग्लिजिबल छ भने, थिटा एकदम सानो छ भने कस थिटा त झन्डै 1 हुन्छ, किन भन? कस 0 1 हो। भनेपछि थिटा एकदमै नै सानो छ भने कस थिटा के हुन्छ? 1 हुन्छ। अर्थात् T is equal to 2 pi root L by G आउँछ र लगभग एसएचएमकै केस हुन्छ र। यो कति बेला हुन्छ भन? थिटा साह्रै नै सानो भयो भने। If theta tends to 0 then conical pendulum के हुन्छ भन? टेन्ड्स टु सो एसएचएम भन। यो चाहिँ सिम्पल पेन्डुलम जस्तो हुन्छ, बुझिन्छ है? यो भन्न खोजे हो। र यसमा यल भने के हो रे? इफेक्टिभ लेन्थ हो र। जी भने के हो भन? Effective acceleration due to gravity. किन इफेक्टिभ भन? यो लिफ्टमा हाल्दाखेरि अर्कै केस आउन सक्छ है फेरि, अब अहिले त छैन, इन्ट्रान्समा आउँछ र, बुझिन्छ है? तर हाम्रो कोर्स अनुसार जी भनेको 9.8 हेर, बुझिहाल्छौ, ठिक छ। ल यो हाम्रो के भयो त? फाइनल एक्सप्रेसन भयो र, बुझिन्छ है? अब यसपछि हामी के गर्छौँ त? अरू कन्सेप्टहरू पनि छन् अलिअलि, अब हामी हिसाबहरू पनि गरौँ आएर हामी यसरी हामी यो टपिकलाई अब फर्दर बढाउँछौँ र, ठिक छ है? Stay happy, healthy and productive. आफ्नो टाइम राम्रो युज गर। सबैलाई नमस्कार।